आज मेरो अन्तिम दिन हो, तर म कसैलाई बिर्सिँदैन। भाग्य न्यौपाने चाहिँ मेरो यो दमकको ठाउँमा आउनु पर्यो।
नमस्कार, म भाग्य न्यौपाने। तात्तातो खबर हेर्नुहुने दर्शकहरूलाई 10 औँला जोडेर अनुरोध सहित मैले यो भिडियो एकदम दुःखको साथमा चाहिँ तात्तातो खबरमा ल्याएको छु। एकचोटि सबैले हेरिदिनु होला।
भाग्य न्यौपाने, ल प्लिज प्लिज, भाग्य न्यौपानेलाई चाहिँ म यो गर्छु।
हिजो मात्रै फेसबुकमा एउटा भिडियो सार्वजनिक भयो। उक्त भिडियोमा मेरो नाम जोडिएर झापा दमकी एकजना चेली, उहाँले आफ्नो टाउको फुटाएर एकदमै बिजोग साथ हेर्नै नसकिने भिडियो चाहिँ उहाँले फेसबुकमा हाल्नुभएको छ र संसारभर फेसबुक चलाउने सबै नेपालीले हेर्नुभएको छ।
खै अलिकति मैले भनेको मान त त्यति त्यो उसमा नानी, होइन, पुछ्नु परेन खै त।
यता मुखको मात्र पुस्नु नि। म पुसिहाल्छु मुखको। I don't know. आमा आमा, ल ल ल ल ल, त्यो यो काम नगर।
होइन, मैले यति भनेको चाहिँ मान्न त त्यो खुन।
सिधै। हाई फ्यान, फेसबुकमा जति रहनु भएको छ।
खै त खै यति।
होइन, तर मैले पहिलो पटक पढ्दा नि हेर्नै नसकिने भिडियो क्या, कस्तो कस्तो नरमाइलो लाग्यो भने नि। अब तपाईँले फेसबुकमा ल्याएर हाल्नुभएछ होइन, अब 10-20 जनाले हेर्न नपाई तपाईँले हेरेर त्यति धेरै पब्लिकसम्म पुर्याउनु भयो। अब माया गर्ने कति धेरै नेपाली हुनुहुन्छ, सबैले यति सपोर्ट गरेर माया गर्दा मलाई यति धेरै म्यासेज आएको छ, यति धेरै कल आएको छ कि भाइ यस्तो यस्तो आएको छ, के हो भाइ, कस्तो बिजोग भिडियो रहेछ, एउटा बहिनीले रक्सी खाएर हो कि के गरेर हो, भाइलाई चाहिँ बदनाम गर्न खोजेको जस्तो छ, कस्तो यो के भएको नेपालमा भनेर विदेशमा हुने नेपालमा हुने कति धेरैले सोध्नु भएको छ। र उक्त भिडियोमा चाहिँ भाग्य न्यौपाने यहाँ आउनु पर्यो, आज मेरो अन्तिम दिन हो, जसरी भए पनि आउनु पर्यो, यो भिडियो चाहिँ भाग्य न्यौपानेसम्म पुर्याइदिनु पर्यो भनेर त्यो भिडियो आइसकेपछि सबैले मलाई म्यासेज गर्नुभयो, भाग्य भाइ तपाईँ उहाँलाई चिन्नुहुन्छ, उहाँको को हो तपाईँ, यस्तो यस्तो भनेर धेरै म्यासेज आइसकेपछि मैले उहाँलाई धेरै कन्ट्याक्टमा ल्याउने कोसिस गरेर उक्त भिडियो चाहिँ कसले चाहिँ सोसल मिडियामा ल्यायो त, आज म उहाँसँग टेलिफोन सम्पर्कमा गर्दैछु। भन्नु त।
तपाईँलाई थाहा छ सर?
भन्नु त।
एउटा फोटो यो भिडियो अपलोड हुनुभन्दा पहिले एउटा फोटो पनि उसले हालिरहेको छ यही प्रोफाइलमै।
के भनेर के भनेर हाल्नु?
तपाईँले हेर्नुभयो त्यो फोटो?
पठाउनु त के हो?
कुनै पनि त्यसमा टाइटल छैन, सिर्फ फोटो मात्र छ, ओन्ली फोटो।
प्रोफाइल पिक्चर यो 60 लाइक आएको हो। र यो भिडियो म सबै कुरा बताउन चाहन्छु, एकचोटि सबैले हेरिदिनु होला। र एकदम दुःख लागेको छ, हामी रात दिन नभनेर यसरी पीडितहरूको लागि काम गर्दा उहाँहरूबाटै यस्तो भिडियो आउनु र हामीलाई जुन हौसलाको ठाउँमा यसले चाहिँ अलिकति निराशा बनाउँदो रहेछ। गरिरहेको काममा केही न केही भए पनि आज एक दिन म हिजो रातभर नसुतिकन के हो त, हेर्दै डरलाग्दो भिडियो छ। एकजना चेली अभरमा पार्नु भएको हो कि उहाँलाई कसैले त्यस्तो गरेको हो कि टाउको फुटाएर उहाँले मेरो नाम लिनुभएको छ, उहाँ अप्ठ्यारोमा पर्नु भएको हो कि मलाई चाहिँ अप्ठ्यारोमा पार्न खोज्नु भएको, मैले बुझ्नै सकिनँ। र धेरै नेपालीले यसलाई चासो दिनुभएको छ, यो सबैले हेरिदिनु होला। र ठुलो अनुरोध छ, मैले धेरै पीडितहरूको लागि भिडियो बनाएँ, धेरै दुखीहरूको कथालाई ल्याएँ, आज मै पीडित जस्तो बनाइएको छ एउटा भिडियोमा। र हुन त यो भिडियोले मलाई त असर गर्दैन, तर चेली अप्ठ्यारोमा हुनुहुन्छ कि उहाँलाई केही आपत्ति विपत्ति परेर भाग्य न्यौपाने आइदिनु पर्यो कि भनेर भन्नुभएको हो, केही पनि थाहा छैन। र उहाँसम्म पनि पुगोस् यो भिडियो, उहाँको नाम के हो सबै म यो अहिले टेलिफोन सम्पर्कमा कसले ल्यायो त यो भिडियो सोसल मिडियामा, उहाँसँग म टेलिफोन सम्पर्क गर्नेछु। एकचोटि सबैले हेरिदिनु होला र भिडियो धेरैसम्म पुगोस्। तपाईँ मिल्छ भने जसरी हिजोको भिडियो चाहिँ संसारभर फेसबुक चलाउनेले हेर्नुभयो नि, आजको यो भिडियो पनि सबैले लाइक गरेर कमेन्टमा एकदमै धेरैसम्म पुर्याइदिनु होला र सेयर गरिदिनु होला। र म नेपालमा पेज चलाउनु हुने, फेसबुक चलाउनु हुने उहाँहरूलाई अनुरोध गर्न चाहन्छु, चेलीले मलाई नराम्रो भन्नुभएको छैन, उहाँ अप्ठ्यारोमा हुनुहुन्छ, भाग्य न्यौपाने तपाईँ आइदिनु पर्यो भन्नुभएको छ। तर पेजमा के आयो, फेसबुकमा के आयो भने भाग्य न्यौपानेको नाम लिएर एकजना चेली आत्महत्या गर्दै यस्तो त्यस्तो नेगेटिभ न्युजहरू आयो। र उहाँहरूलाई म अनुरोध गर्न चाहन्छु, वर्षौँ लाएर हामीले दुःख गरेर बनाएको यो नामलाई तपाईँहरूले बदनाम नगरिदिनु होला। आजको यो भिडियो एकचोटि सबैले हेरिदिनु होला, दर्शक श्रोताहरूसम्म पुगोस्, विशेष गरी त्यस्ता पेज चलाउनेसम्म पुगोस् र उक्त चेलीसम्म पुगोस्। म तपाईँसँग भेट्न चाहन्छु, के कारण चाहिँ तपाईँ अप्ठ्यारोमा पर्नुभयो, के कारणले चाहिँ मेरो नाम लिनुभयो, तपाईँको हामीले हेल्प गर्नुपर्ने हो कि तपाईँ मलाई चाहिँ केही बदनाम गर्न खोज्नु भएको, यो सबै तपाईँलाई म भेटेर तपाईँसँग कुरा गर्नेछु। यो भिडियो उहाँहरूसम्म पुर्याइदिनु होला, सबै तातो खबर हेर्नुहुने दर्शकलाई। अबको यो मेरो क्लिप भने एकचोटि तपाईँले धैर्य भएर एकचोटि 20 मिनट सुनिदिनु होला। जो व्यक्ति जसले चाहिँ यो भिडियोलाई तपाईँहरूसम्म पुर्यायो नि, उहाँसँग म कुराकानी गर्दैछु। एकचोटि सबैले यो भिडियो अडियो सुनिदिनु होला। फेसबुकमा हालेको थियो त्यो भिडियो?
हजुर, उसले आफ्नो पर्सनल फेसबुकमा हालेको छ, मैले भिटम्याटबाट तानेर होइन, अनि मैले चाहिँ आफ्नो प्रोफाइलमा हालिदिएको छु सर।
हजुर।
किन भन्दा चाहिँ तपाईँको नाम लास्टमा लिएको छ, त्यस्तो कुरा त केही पनि होइन। सायद किन भनेको त्यो लेडीले चाहिँ तपाईँको बारेमा चाहिँ
अनि उहाँ चाहिँ कहाँ हुनुहुन्छ? झापा दमकमा हो भनेर सुनेको थिएँ त।
झापा दमकमा हो। पहिला केही दिन 3-4 दिन पहिला चाहिँ मेरो कुरा भएको थियो उसँग।
उहाँ अहिले नेपाल हुनुहुन्छ कि विदेश?
ओके, मेरो कुरा भएको थियो उसँग। सायद ऊ भन्दै थियो कि म विदेश जानको लागि चाहिँ म काठमाडौँमा आएको छु भनेर उसले भन्दै थियो।
अनि उहाँको फेसबुक
एक्ज्याक्टली थाहा छैन, हाम्रो कुरा नभएको धेरै भयो।
तपाईँले चाहिँ कहिलेदेखि चिन्नुभएको उहाँलाई?
हजुर, कहिलेदेखि भन्दा नि सर, म पनि अब सामाजिक सञ्जालमा कहिले कहिले आवाज उठाउने गर्थेँ, कहिले आवाज उठाउँथेँ पनि पहिला पनि मैले।
हजुर
अनि धेरै भिडियोहरू चाहिँ मैले पनि बनाएको छु, मेरो प्रोफाइलमा बनाएको छु। अनि त्यही कारणले गर्दाखेरि चाहिँ उसले चाहिँ मलाई फ्रेन्ड रिक्वेस्टहरू पठाइरहेको थियो।
हजुर।
अनि त्यसपछि चाहिँ हाम्रो कुरा हुँदा कमसेकम।
जस्तै मैले त उहाँ चिन्दै नचिनेको मान्छे होइन, त्यस्तो टाउको फोडेर गर्नुभएको रहेछ होइन। मलाई पनि म दिउँसोभर बिजी थिएँ, अहिले बेलुका आएर हेरेको, म हेर्नै सकिनँ। बल्ल तल्ल हेरेर मेरो नाम पनि रहेछ, मेरो नामै मात्रै छ होइन।
हजुर
अब उहाँ पीडित हो कि उहाँले अब मैले त चिन्दै नचिनेको, उहाँ त भिडियो हेरेर चिन्नुहुन्थ्यो होला र त नाम लिनुभयो होइन।
हजुर हजुर
उहाँको फेसबुक आइडीको स्क्रिनसट मलाई हजुरले पठाइदिनु है। अनि तपाईँले कस्तो कस्तो तपाईँबाट म अब यो यस्ता चिजहरू अब ल्याउनुपर्छ होइन, एकदम आभारी छु।
हजुर हजुर
तर तपाईँको त्यो टाइटलबाट पनि म अलिकति कस्तो कस्तो भएँ क्या।
हजुर हजुर
ठिक छ, अब तपाईँले कसरी सक्नुभयो त्यसरी राख्नुभयो होइन। तपाईँले फेसबुकमा ल्याउने काम त तपाईँले गर्नुभएछ होइन।
हजुर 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 हजुर
टाउको फुटाइन, अब शुद्धता पनि लेख्नु भएन एक त होइन। बाँकी भनेको नाम लिएर कुरो के हो भिडियो हेर्नुहोस् भन्ने भयो।
हजुर हजुर हजुर
ठिकै छ, यो म उहाँलाई भेट्ने कोसिस गर्छु। यो चाहिँ नेपालमै खिचेको भिडियो जस्तो लाग्छ, किनकि उहाँको वरिपरि पनि नेपाली नै छन् नि त, बोलेको आवाज पनि त्यस्तै सुनिन्छ।
मेरो कुरा सुन्नु सर, लिसन तपाईँ मेरो कुरा सुन्नुहोस् हजुरले।
हजुर हजुर
सायद मलाई यतिसम्म लाग्छ कि ऊ छुट्टीमा आइसकेपछि घरमा हल्का मदिरापान गरेर चाहिँ यसको आवाज सुन्दाखेरि चाहिँ हल्का मदिरापान गरेको जस्तो पनि छ। ओके छ नि सर, तपाईँले हेर्न सक्नुहुन्छ भिडियो राम्रोसँग।
हजुर हजुर।
त्यसपछि लास्टमा चाहिँ उसले यस्तो भनेको कि भाग्य न्यौपाने चाहिँ दैलेखमा आउनुपर्छ एकपटक भनेर चाहिँ उसले भन्यो। तर मलाई लाग्दैन कि ऊ दमक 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 आउनु।
दैलेख होइन, दमक होला। सुन्नुहोस् त, दमकमा। हजुर सुन्नुहोस् त, अनि तपाईँसँग उहाँ पहिले कुरा गर्दा चाहिँ उहाँ त्यस्तो ड्रिङ्क्स गर्ने यस्तो उस्तो तपाईँलाई थाहा थियो कि थाहा थिएन?
सर, पहिला हाम्रो त्यस्तो केही कुराहरू कलेजमा कुराहरू हुन्न थियो सर।
उहाँको पुरा नाम चाहिँ के हो? यो उहाँको नाम भन्नु त।
दुर्गा रसाइली अनि एउटामा दुर्गा चाहिँ बिके छ,
दुईवटा फेसबुक आइडी छ उहाँको।
उसले बिके चलाउनु। हजुर हजुर, अनि एउटा चाहिँ दुर्गा रसाइली चलाउनु।
मलाई यसो गरिदिनु न तपाईँले प्लिज, अब तपाईँले उहाँको आइडीको स्क्रिनसट मलाई एकचोटि पठाइदिनु न प्रोफाइलको है।
होइन, स्क्रिनसट होइन, तपाईँमा लिङ्कै पठाइदिन्छु म।
प्रोफाइलको लिङ्कहरू मलाई पठाइदिनु, किनभने मेरो नाम जोडेर अब यस्तो हामीले दिनरात यसरी काम गरेर पीडितहरूको लागि नै गरियो। अब यस्तो अहिले अब पीडितलाई भेटेर बेलुका आएर भिडियो हेर्दाखेरि यस्तो नरमाइलो लाग्यो नि मलाई।
हजुर
हुन त उहाँ समस्यामा हुनुहुन्छ होला होइन, अब भिडियो पनि त्यसरी टाउको फुटाएर यस्तो बिजोग तरिकाले गर्नुभएको छ नि है,
सर, उको कुनै पनि समस्या होइन, कुनै पनि समस्या ऊ छैन।
साह्रै नरमाइलो लाग्यो क्या। हजुर
यो भिडियो भनेको ऊ नेपाल हुँदाखेरि चाहिँ उसले चाहिँ खिचेको भिडियो। ऊ मान्छे चाहिँ विदेश पसिसकेको मान्छे छ मलाई जबसम्म लाग्छ है। किन भन्दा 3-4 दिन पहिला मेरो कुरा भएको थियो र मैले पनि त्यो भिडियो हेरिसकेपछि उसलाई मैले कल पनि गर्ने कोसिस गरेँ, तर उसलाई कल लागेन।
हजुर हजुर। यो भिडियो चाहिँ कति दिन अगाडि आएको त?
कल
मैले त अहिले भर्खर हेर्दैछु।
सर जस्ट मैले हेरेको 38 मिनट भएको थियो कि सिर्फ उसले अपलोड गरेको, लगभग 8-9 जनाले मात्र हेरिरहेको थियो भिडियो चाहिँ। त्यसपछि मैले लगत्तै कता उसले डिलिट गर्ने त होइन भनेर चाहिँ मैले तुरुन्तै ल्याएर मैले चाहिँ उसमा चाहिँ भिडबाट तानिहालेँ।
अनि सुन्नुहोस् त, तपाईँले त्यसरी तानेर त हाल्नुभयो है, यसरी पब्लिकसम्म त पुर्याइदिनु भयो, त्यसको लागि त धन्यवाद, किनभने उहाँ अप्ठ्यारोमा हुनुहुन्छ होला।
हजुर हजुर हजुर,
तर तपाईँले उसँग चाहिँ बुझ्नु भएन त, के कारणले टाउको फुटाइस्, के कारणले भागेको नाम लिस् त भनेर तपाईँले बुझ्नु भएन त?
मलाई जबसम्म लाग्छ सर है, यो तपाईँको यो पीडित होइन, यो पीडित होइन, यो मलाई लाग्छ कि रक्सी खाएर मातेर चाहिँ गरेको कुरा जस्तो मलाई लाग्छ है।
होइन, हजुरले चाहिँ जस्तै त्यो के भन्नुभयो, उहाँको नाम के भन्नुभयो,
पीडित भएको भए त उसको दुर्गा रसाइली।
दुर्गा रसाइलीसँग चाहिँ तपाईँले कुरा गर्नु भएन, भाग्यको यसरी नाम लिएर चाहिँ तपाईँ यस्तो बिजोक हुनुभएको रहेछ होइन। मैले त उहाँको बिजोकलाई मेरो नाम लिएर त मलाई केही असर भएन, किनकि म कर्म गर्ने मान्छे हो है, मैले त उहाँहरू जस्तैकै हेल्प गर्ने मान्छे हो।
हजुर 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 हजुर
उहाँलाई मैले भेटेको छैन, चिनेको छैन होइन, तर उहाँले मेरो नाम लिएर भने कुनै अप्ठ्यारोमा हुनुहुन्छ भने होइन उहाँलाई हामी हेल्प गर्न सक्छौँ कि, अब म सुसाइड गर्छु, यस्तो गर्छु, त्यस्तो गर्छु समेत भन्नुभएको छ होइन, हो किन भन्नुहोस् त?
हजुर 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 सर, तपाईँले चाहिँ यो कुरालाई सुन्नु न।
अब मिडियामा तपाईँले अब एक किसिमले त तपाईँले आफ्नो फेसबुकमा चाहिँ तपाईँले प्रचार प्रसार गर्नुभएछ, तर तपाईँले चाहिँ बुझ्नु भएन त उसँग एकचोटि भाग्यको नाम किन लिइस्, किन त्यसरी चाहिँ टाउको फुटाइस् भनेर तपाईँले एउटा म्यासेज समेत उहाँ उसलाई गर्नुभएको छ कि छैन, यति भनिदिनु त।
हजुर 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 सर, मैले गरेको छु। यो खास मैले तपाईँलाई भोलि स्क्रिनसट पठाउन सक्छु। मैले यो के हो, किन गरेको चाहिँ यो भनेर चाहिँ मैले भनेको छु।
हजुर
किन भन्दा यो भिडियो भनेको पुरानो जस्तो मलाई लाग्छ। किन भन्दा ऊ अहिले विदेश पसिसकिरहेको छ कि ऊ चाहिँ मैले 3-4 दिन पहिला नै मेरो कुरा भइसकेको उसँग, बुझ्नुभयो नि।
हजुर हजुर हजुर
र उसले चाहिँ ऊ चाहिँ पीडित पीडामा परेर यो काम गरेको पक्कै पनि होइन। ऊ चाहिँ मरेर पनि हल्का गरेर चाहिँ उसको आमा होस् चाहे दिदी बहिनी होस् कोही पनि होस्, तिनीहरू चाहिँ त्यही बोलिरहेछन्।
हजुर
पीडामा भएको मान्छे कसै कहिले पनि त्यसरी बोल्दैन, हो किन भन्नु त सर?
हजुर।
भिडियोमा प्रत्यक्ष देखिरहेछ, पीडामा भएको मान्छे त्यसरी बोल्न सक्दैन कहिले।
मैले त पटक पटक त्यो भिडियो हेरेँ होइन, सुन्नुहोस् है, मैले पटक पटक त्यो भिडियो हेरेँ होइन, किनभने मेरो नाम जोडिएको भन्दा पनि मेरो नामसँग त मैले कसैको केही बिगारेकै छैन, सकेको सबैलाई सपोर्ट गरेको छु होइन।
हजुर
यस्तो यस्तो नरमाइलो लाग्यो नि मलाई त्यो सुन्दाखेरि होइन, यस्तो नरमाइलो लाग्यो नि त।
सर, तपाईँ भनेको त नेपालको भगवान हो, बुझ्नुभयो होइन? तपाईँले त्यसमा 1% पनि तपाईँले चाहिँ शङ्का नगर्नु कि यसले मलाई फसाउँदैछ भनेर चाहिँ, यसले मलाई मेरो नाम बदनाम गर्दैछ भनेर 1% पनि शङ्का नमान्नु यो कुरामा चाहिँ। खास त अब दमकमा चाहिँ गरिबीको कारणले भएर भएको हो कि के भएको हो कि भाग्य पनि यहाँ हेर्नुपर्छ, गरिब दुखीलाई सहयोग गर्नुपर्छ भन्ने भावना राखेको हो कि उसले, त्यो पनि त बुझ्नु पर्यो नि त हामीले।
हजुर होइन, मैले त म नेगेटिभलाई त गएको छुइनँ है, बिचराले टाउको फुटाएर गरेको होइन।
जबसम्म होइन तपाईँले त होइन, तपाईँले चाहिँ 1% पनि नसोच्नुहोस् कि उसले मलाई फस्न लाग्यो होला भनेर चाहिँ सोच्दा पनि नसोच्नुहोस्, त्यो त हुनै सक्दैन। किन भन्दा उसलाई मैले राम्रोसँग चिन्छु, मसँग धेरै कुराहरू भएको थियो, हुने गर्थ्यो उसँग चाहिँ, पहिला हुने गर्थ्यो कुराहरू चाहिँ हुने गर्थ्यो उसँग चाहिँ, उसलाई मैले राम्रोसँग चिन्छु।
हजुर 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 हजुर
त्यस्तो बिचमा चाहिँ म बाइचान्स घर गइसकेपछि त्यो तिन महिना जति हाम्रो कुराकानी हुन छोडिरहेको थियो।
हजुर
बस आइसकेपछि फेरि एकैपटक कुरा भएको र आज म त्यस्तो भिडियो देख्दैछु, म नि कन्फ्युज भएको थिएँ।
हजुर।
र म सकेसम्म तपाईँलाई मैले भर्खर म लिङ्क हालिदिन्छु र उसँग कुरा गर्ने कोसिस पनि गर्छु।
तपाईँ सकभर उहाँ कहाँ हुनुहुन्छ त्यो मलाई पत्ता लगाइदिनु होला। नेपालमै हुनुहुन्छ भने त म उहाँलाई भेट्छु, विदेशमै हुनुहुन्छ भने त सम्भव छैन होइन, किनभने
हजुर हजुर हजुर
कस्तो नरमाइलो हुँदो रहेछ यस्तो हुँदाखेरि होइन। अब हरेक दिन हेर्नु, मर्निङमा उठ्यो, बिहानै उठेदेखि बेलुकासम्म यसरी पीडितको लागि, दुखीको लागि, कोही अप्ठ्यारोमा छन् कि भनेर काम गरिरहँदाखेरि यस्ता भिडियोहरू आउँदाखेरि है, म त पहिलो पटक परेको हो होइन, तर मैले पहिलो पटक पढ्दा नि हेर्नै नसकिने भिडियो क्या, कस्तो कस्तो नरमाइलो लाग्यो भने नि।
सर, तपाईँले
तपाईँले फेसबुकमा ल्याएर हाल्नुभएछ होइन, अब 10-20 जनाले हेर्न नपाई तपाईँले हेरेर त्यति धेरै पब्लिकसम्म पुर्याउनु भयो।
सर हजुर हजुर
अब माया गर्ने कति धेरै नेपाली हुनुहुन्छ, सबैले यति सपोर्ट गरेर माया गर्दा मलाई यति धेरै म्यासेज आएको छ, यति धेरै कल आएको छ कि भाइ यस्तो यस्तो आएको छ, के हो भाइ, कस्तो बिजोग भिडियो रहेछ, एउटा बहिनीले रक्सी खाएर हो कि के गरेर हो, भाइलाई चाहिँ बदनाम गर्न खोजेको जस्तो छ, कस्तो यो के भएको नेपालमा भनेर विदेशमा हुने नेपालमा हुने कति धेरैले सोध्नु भएको छ है।
हजुर हजुर
मलाई अब उहाँहरूलाई अब सबैलाई म्यासेजको रिप्लाई त दिन म सक्दिनँ हेर्नु है, अब किनभने हजारौँ म्यासेज छन् है।
हजुर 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 हजुर
म चाहिँ उहाँ कहाँ हुनुहुन्छ उहाँलाई नै भेट्न चाहन्छु, के कारणले त्यसरी भिडियो बनाइयो त?
हजुर हजुर
नसाको तालमा अरूलाई बदनाम गर्छु भनेर बनाइयो भने त एकदम यो त खल्लो कुरा हो है, है एकदम एकदम खल्लो कुरा।
हजुर त्यो त साइबर क्राइम हो नि सर, सिधा साइबर क्राइम हो त्यो।
अब तपाईँले प्रचार प्रसार गरिदिनु भयो, तर तपाईँ बुझेर प्रचार प्रसार गरिदिएको भए राम्रो हुन्थ्यो, किनभने तपाईँले चाहिँ कस्तो भने बहिनी यो के हो, दिदी यो के हो, तपाईँले साथी यो के हो, यस्तो भिडियो हालेको छौ त, मैले यो चिज हालेर तपाईँले अरूकोमा लाँदाखेरि सत्य त के हो त? अब टाइटलमा पनि भाग्य न्यौपानेले यस्तो के गरे जसको कारणले गर्दा आत्महत्या गर्दै आएकी छिन् एक युवती, यस्तो यस्तो तरिकाको हाल्नुभएको छ होइन। अब टाइटल पढेर पनि कति नेपालीहरूले भिडियो हेर्न सक्नुहुन्न उक्तमा, हो किन भन्नुहोस् त?
सर सरी सर, मैले किन भन्दा चाहिँ सुन्नु न, मेरो कुरा सुन्नु न, मैले चाहिँ आत्महत्या भनेर चाहिँ लेखेको छैन त्यसमा चाहिँ।
होइन, त्यसमा के तपाईँलाई सरी केही पनि भन्दिनँ, किनभने त्यो तपाईँलाई म त्यो होइन, धेरै अहिले धेरै अरू अरू न्युजमा पनि आइसक्यो।
होइन, भाग्य न्यौपानेको नाम लिएर चाहिँ किन यसरी भनिन् भने त्यति मात्र टाइटल मात्र मैले
होइन, यस्तो हो, अब अरूतिर पनि अहिले सबैतिर छ। यसमा म दुखी छु, अब दुखी यस कारणले छु कि उहाँले होइन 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 होइन, अब तपाईँ यस होइन, यसो गर्नु, तपाईँले डिलिट चाहिँ नगर्नु, किनभने पहिलो भिडियो हाल्ने तपाईँ हो, पहिलो।
हाल्न खोजेको, त्यो गल्ती भएछ, मैले यो भिडियो निकालिदिन्छु, मलाई केही पनि दिक्कत छैन सर। नो, तपाईँ जस्तो मान्छे दुखी हुनुहुन्न सर, बुझ्नुभयो नि? तपाईँको साथमा सारा नेपाली छ।
होइन यो, होइन अरूको भिडियो ल्याएर हाल्नुभएको, तपाईँकै कारणले पब्लिकसम्म गयो यो, किनभने त्यही भएर म तपाईँसँग सम्पर्कमा रहेँ होइन।
हजुर हजुर मैले गरेको होइन। हजुर हजुर
मैले त चाहन्थेँ ऊ त्यो दिदी बहिनी के हुन्छ चेली जो समस्यामा हुनुहुन्छ या त उहाँले रक्सी खाएर गर्नुभयो के कारणले हो, म त उहाँसँग कुरा गर्न चाहन्थेँ, किनभने मेरो लागि उहाँ चित्त बुझाउनु त एक छँदैछ, यति धेरै माया गर्ने दर्शकलाई पनि म दुखी बनाउँदिनँ, किन भाइको कारण भाइलाई यस्तो गरिरहेछ, किन यस्तो गरिरहेछ भाग्य भाइलाई भनेर कति धेरैले म्यासेज गर्नुभएको छ है।
हजुर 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 हजुर
त्यस कारणले गर्दाखेरि म चाँडै भेट्ने कोसिस गर्छु उहाँ नेपालमा हुनुहुन्छ भने है।
हजुर हजुर एकदम
अनि तपाईँ पनि प्लिज उहाँको कन्ट्याक्ट नम्बर के हुन्छ नि उपलब्ध गराइदिनु होला होइन।
हजुर
अनि कहाँ हुनुहुन्छ अरे हजुर चाहिँ?
हजुर हजुर एकदम एकदम। म अहिले हरियाणामा छु सर।
हरियाणा इन्डियामा है। ए हजुर, नेपाल घर चाहिँ
हजुर हजुर हजुर। मेरो नेपालको बागलुङ जिल्ला पर्छ सर।
बागलुङ है। पहिलेदेखि तपाईँको चिनजान हो उहाँ चाहिँ?
हजुर हजुर, म पनि सामाजिक सञ्जालमा धेरै कुराहरू चाहिँ गर्छु, मैले पनि सहयोग पनि गरेको, मैले हल्का फुल्का समाजसेवीहरू पनि गरेको मैले चाहिँ।
हजुर,
त्यहीकै क्रममा चाहिँ उनीहरूसँग चाहिँ मेरो चाहिँ फ्रेन्ड फलो भएको थियो, कुराकानी भयो होइन।
कसरी उहाँ चाहिँ, उहाँ कस्तो क्यारेक्टरको हुनुहुन्थ्यो त? उहाँको अब हाम्रो भिडियो त हेर्नुहुन्थ्यो र नाम लिनुभयो है, भेट्दै नभेटेको मान्छेले त्यसरी अब कस्तो डरमर्दो तरिकाले होइन, अब एउटा एकजना चेलीले यसरी टाउको फुटाएर है त्यसरी नाम लिनु भनेको त है अब कस्तो कस्तो नमजाको कुरा हो नि त। एक त उहाँ पीडामा हुनुहुन्थ्यो होला, टाउको फुटाउनु भयो है। हामीले कोसिस गर्दा गर्दै अब काम त गरिरहेको छौँ, अब सबैको त सकिँदैन। उहाँले कल गर्नुभएको थियो थिएन त्यो हामीलाई त थाहा हुँदैन, किनभने कति धेरै कल आउँछन् होइन।
हजुर हजुर हजुर।
अब उहाँले रक्सी खाएर कसैलाई चाहिँ यही हो भाग्य न्यौपानेसँग पुऱ्याउँछु भनेर त्यस्तो गर्नुभयो।
न न न न न, त्यस्तो त हुनै सक्दैन सर। तपाईँले 1% पनि आफ्नो दिमागमा नसोच्नुहोस् कि उसले चाहिँ मलाई फसाउन लगाएको हो, यस्तो यस्तो, ऊ त्यस्तो नलेजको मान्छे छँदै छैन। कुरो बुझ्नुभयो?
हजुर,
ऊ विदेश बसेर आएको मान्छे हो र विदेश बसेको मान्छेले तपाईँको भिडियो नहेर्ने त कुरै हुन्न।
अन्त कति धेरैले हेरेर यस्तो सपोर्ट गर्नुहुन्छ, पहिलो पहिलो चेली त्यस्तो बन्नुभयो है।
अनि
तपाईँसँग म यति अनुरोध गर्छु, तपाईँले सञ्जालमा फैलाइदिनु भयो, डिलिट नगर्नु, एडिट नगर्नु, त्यत्तिकै राख्नु। तपाईँ पनि त्यस्तो सोसल वर्करै हुनुहुँदो रहेछ, एकै रहेछ काम होइन।
हजुर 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 हजुर
तर यस्तो चाहिँ गर्नु, अब आइन्दा अरू कोहीमा चाहिँ के हुन्छ भने अहिले अब सोसल मिडियाको ठुलो सहयोगको कारणले गर्दा कति धेरै पीडितहरूको उद्धार भएको छ, हो किन भन्नु त?
हजुर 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 एकदम।
हरेक चिजहरू पोस्ट गर्नु अगाडि अरूको जस्तै अब तपाईँले भाग्य भाइ दाई तपाईँको अब हामी एउटा सम्बन्ध एउटा हुन्छ नि, यस्तो यस्तो भिडियो आएको रहेछ यो के हो भनेर बुझेर त्यही अनुसारको टाइटलहरू लगाएर हालिदिनु भयो भने हुन्छ।
हजुर हजुर
अब हेर्दाखेरि सुरुमै हेर्दा भनेको हामीले टाइटल र थम्बनेलमा हेर्छौँ है। हाम्रो नेपालको के हुन्छ भने के छ के लेखेको छ, अनि सबैले वाइफाई हुँदैन हेर्नु, डाटामा हुन्छन् धेरै नेपालीहरू, त्यो नाम टाइटल पढेर मात्रै पनि छोड्नुहुन्छ।
हजुर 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 हजुर
त्यो यस्तो भिडियो मान्छेले हेर्नै सक्दैन, यति बिजोग छ नि, अब कमजोर मुटुले त हेर्नै सक्नुहुन्न त्यो भिडियो, यस्तो छ होइन।
हजुर
अनि त्यो कारणले त्यो भिडियोको टाइटलमा कारणले पनि गर्दाखेरि हेर्नु न, यस्तो दुःख गरेर यस्तो हरेक दिन काम गरिन्छ, अब यो काम गरिसकेपछि यति धेरै माया पाइसके यस्तो हुँदाखेरि कस्तो नमिठो लाग्ने रहेछ भने नि।
साँच्चै। हजुर।
ठिकै छ, अब यो टाइटल आइसक्यो, पब्लिकमा जानु गइसक्यो, तर उहाँ सुसाइड गर्छु यस्तो भन्ने थियो, त्यो नहोस्, हाम्रो कामना हो र चाँडै उहाँसँग भेट्न पाऊँ होइन।
नो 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 no, त्यस्तो तपाईँले 1% नसोच्नु, ढुक्क तालले सुत्नुहोस्। म चाहिँ अहिले भर्खरै उसँग चाहिँ यताउति गरेर चाहिँ जसरी हुन्छ तपाईँलाई म लिङ्क पठाउँछु, मसँग फ्रेन्डमा छ सर। म तपाईँलाई सब उसको सब चिज हालिदिन्छु म।
हजुर, म हेर्नु अहिले रातिको 1 बज्यो है, 1 बजेर 16 मिनटको नेपालमा रातिको होइन। म बिहान 5 बजी उठेर काम गर्ने मान्छे, तर अब हेर्नु भोलि अरू कुनै पीडितको लागि भनेर समय दिएको हुन्छ, तर आज आफू नै पीडित जस्तो भइयो क्या, कस्तो नमिठो होइन।
हजुर हजुर हजुर। नो नो सर, बिल्कुल सर सर त्यस्तो अरू तपाईँले चाहिँ मिडियालाई जवाब मात्र दिने हो भोलि अरू कसैलाई दिनु पर्दैन।
ठिकै छ, ठिकै छ सर है है। हजुर,
तर तपाईँले 1% पनि नसोच्नु कि मलाई फसाइँदैछ, मलाई टेन्सन भयो, तपाईँले नसोच्नुहोस्। यो भनेको सरासरी यसले गलत गर्दैछ, किन भन्दा तपाईँको नाम लिनु पनि नपर्ने हो र ऊ धेरै पीडित पनि होइन। ऊ भनेको विदेशमा बसेर पैसा कमाउने मान्छे हो र उसलाई कुनै पनि पीडित थिएन, सिर्फ कुनै पनि पीडित थिएन उसलाई चाहिँ। ऊ आफ्नो फ्यामिलीसँग बसेर ड्रिङ्क गर्दैछ उसले चाहिँ।
त्यस्तो हजुर
त्यो तपाईँले नसोच्नुहोस् कि उसलाई पीडित भएर, उसलाई दुखी भएर उसले एउटा चाहिँ आत्महत्या गर्न लागेको, त्यो नसोच्नुहोस्। कहिले पनि क्यामेराभित्रबाट देखेर पनि कहिले पनि कन्फर्म हुन्न चाहिँ त्यो चोट हो कि त्यो घाउ हो कि त्यो केही दलेको हो कि त्यो पनि थाहा हामीले बुझ्नुपर्ने।
हजुर, होइन हेर्दाखेरि त त्यो हेर्नुहोस्, त्यो त घाउ नै हो है। मैले धेरैचोटि हेरेँ त्यो भिडियो, हेर्न कोसिस गरी नसकिकन पनि हेरेँ होइन।
हजुर हजुर
आफैले फुटाउनु भयो, अरूले फुटायो के हो त्यो त हामीले बुझ्नै पर्छ होइन।
हजुर
तर बुझिन्छ त्यसको बारेमा त्यो उहाँसँग त म कुरा गर्छु होइन, बरु 2 घन्टा कम सुतौँला होइन, तर उहाँको के कारणले त्यस्तो भन्नुभयो, कस्तो अब एक त भिडियो हेरेर अप्ठ्यारोमा परेर दया मायाले हो कि अब यो मान्छे अलिअलि अब चर्चा बटुल्दैछ यसलाई यसो गरौँ भनेर हो, या त्यो अब आफ्नो ठाउँमा छ उहाँसँगै म त्यो अब तपाईँ त अब थर्ड पर्सन हुनुहुन्छ होइन, तपाईँले त सञ्जाल गरिदिनु भयो, ल्याइदिनु भयो होइन।
त्यो त बुझिन्छ सर, त्यो त 100% बुझिन्छ। हजुर हजुर हजुर। किनकि यहाँ तपाईँ जस्तो यो अफसरमा काम गर्नेहरू समाजसेवीहरू यहाँको धेरैको मेसेज आइरहेको छ, के हो के हो के भनेर चाहिँ धेरै मेसेज आइरहेको छ मलाई पनि।
यहाँ हेर्नु न कति धेरै, यहाँ मेरोमा त 3-4 लाखजनाभन्दा धेरै फेसबुकमा हुनुहुन्छ, प्रत्यक्ष अप्रत्यक्ष रूपमा त्यति धेरै शुभचिन्तक नेपाली मोहन सहयोगीहरू हुनुहुन्छ।
हजुर
यस्तो कस्तो के भन्ने के भन्ने, म अब के भन्ने त, अब मैले चिन्दै नचिनेको मान्छेले टाउको फुटाएर चाहिँ भाग्य नेउपाने यहाँ आइदिनु पऱ्यो भन्दाखेरि मसँग एन्सरै हुँदैन रहेछ यस्तो बेलामा। हेर्नुहोस्, फेरि म यस्तो राजनीतिक कुटनीतिक यस्ता फन्दामा म कसैको जीवनमा कसैलाई असर नहोस् भन्दै बिचमा बसेर म एकदम म मात्र सपोर्ट गर्छु, म कसैको घर लडाउने भन्दा पनि बनाउने काम गर्छु भनेर गरेर हिँडेको मान्छेले मलाई नै यसरी लडाउन खोज्दा है।
एकदम सर, एकदम। हामीले होइन, हामीले हेर्दै आएको तपाईँलाई पनि होइन, तपाईँको एकदम हेबिट पनि राम्रो छ, तपाईँ एकदमै देश विदेश पनि घुम्नु भएको, धेरै सहयोग दुखीलाई पनि तपाईँले गर्नुभएको छ, नगरेको हामीले भन्दैनौँ होइन। तपाईँ जस्तो मान्छेलाई चाहिँ अब भगवानै मान्नुपर्छ, तपाईँको नामै भगवान् भाग्य पर्ने भए पनि अब भगवानै मान्ने हो कि हामीले त तपाईँलाई चाहिँ।
अब यस्तो होइन, हजुर
सुन्नु, तपाईँलाई मैले चाहिँ सुन्नु सर, सर सुन्नु, तपाईँलाई मैले चाहिँ यो यसको लिङ्क हाल्दैछु, यसलाई खोल्नुहोस्, भर्खरै एडिङ गरिहाल्नुहोस्।
ल है, म उहाँसँग सम्पर्कमा कोसिस गर्छु र म हेर्छु, उहाँको म्यासेज मलाई आएको छ कि म एकचोटि हेर्छु पनि है, एकचोटि हेर्नै पर्छ किनभने तपाईँ चाहिँ है दुर्गा के रहेछ उहाँको नाम, दुर्गा रसाइली है, दुर्गा रसाइली पक्नु ल, दुर्गा रसाइली म हेर्छु,
एकदमै हेर्नु, दुर्गा रसाइली। हजुर हजुर हेर्नु,
दुर्गा रस पक्नु ल,
हजुर हजुर हेर्नु,
मेरोमा DURG Durga RASILY रहेछ, SIL Durga Rasaili. उहाँको फेसबुकमा मैले त्यो भिडियो देखिनँ त अनि
छैन?
त्यो त्यसमै हो, हेर्नु त, मलाई त म्यासेजसम्म आएको रहेन रहेछ उहाँको, एउटा पनि म्यासेज छैन।
ल हेर्नु, ल यही छ त भिडियो अहिले पनि मेरोमै छ सर, हेर्नु।
एउटा स्क्रिनसट पठाउनु त प्लिज उहाँकोमा, लिङ्क
ओके ओके ओके,
लिङ्क मेसेन्जरमा
सायद फ्रेन्ड नहुँदाखेरि त्यो भिडियो नदेखाएको पनि हुन्छ, ओन्ली फ्रेन्डको लागि पनि हो कि बा।
ल हेर्नु, यो भिडियो अहिले यो पनि यही छ। तपाईँलाई त मैले सर लिङ्क पठाइरहेको छु त,
ए पक्नु ल, म लिङ्कै हेर्छु ल।
ओपन गर्नुहोस् न सर, ओपन गर्नुहोस् न।
दुर्गा रसाइली
मेसेन्जरमा आएको होला कि
मेसेन्जरमा हाले पनि ओपन लिङ्क भएन सर, अझै छ है त्यहाँ, म यता अर्को फरवर्ड गर्छु ल, पक्नु ल।
मलाई फरवर्ड गर्दा त्यहाँबाट।
ओके, यो भिडियो अझ पनि छ अहिले पनि,
एकचोटि हेरौँ त त्यहाँ, तपाईँले फोटो खिचेर पठाइदिनु भएछ। 7 बजेर उमा कतिले हेर्नुभएको, कति कस्तो छ यो हेर्नु त, देखायो त्यहाँ शक्ति
यो भिडियो छ अहिले पनि। अहिले
यो त खै कहिले हो त
भिडियो देखाएको छैन उहाँ जस्तो। एकचोटि
छैन, यो भनेको जनवरी 23 तारिकको।
हेर्नुहोस् त, होइन अन्ली फ्रेन्ड रहेछ, फ्रेन्ड हुनेलाई मात्रै, हाम्रो म फ्रेन्ड छुइनँ त्यो भएर यहाँ अर्को मैले अर्कोबाट पनि फेसबुकबाट पनि चेक गरेँ होइन। त्यो
ओके, सेयर गर्न मिल्दैन त्यसलाई चाहिँ
ए उहाँको एक सेयर पनि भएको छैन है।
अहिले। अह
हो, उहाँको फ्रेन्ड अन्ली फ्रेन्डमा हाल्नुभएको रहेछ, अनि त्यो चाहिँ तपाईँ फ्रेन्ड भएको कारणले तपाईँले डाउनलोड गरेर चाहिँ फेसबुकमा हाल्नुभएको रहेछ, त्यस्तो रहेछ। किनभने अरू
होइन, त्यो भिडमेटमा पनि भिडमेटमा पनि राम्रोसँग मिल्छ सर।
ए यहाँ त मात्र उहाँ, हजुर भन्नु त
तपाईँलाई थाहा छ सर? तपाईँलाई थाहा छ सर, एउटा फोटो यो भिडियो अपलोड हुनुभन्दा पहिले एउटा फोटो पनि उसले हालिरहेको छ यही प्रोफाइलमै।
के भनेर हाल्नुभएको, पठाउनु त के हो?
तपाईँले हेर्नुभयो त्यो फोटो? कुनै पनि त्यसमा टाइटल छैन, सिर्फ फोटो मात्र छ, ओन्ली फोटो।
प्रोफाइल पिक्चर हो।
प्रोफाइल पिक्चर यो 60 लाइक आएको हो
ए होइन न, 37।
न छैन, त्यसको फोटो पठाउनु त मलाई एकचोटि फोटो पठाउनु त प्लिज।
ओके, यही ड्रेसमा हो है, ड्रेसमा हो है।
अर्को आइडी पनि छ भन्ने जस्तो लाग्छ नि।
अर्को आइडी पनि छ भने त्यो पनि पठाउनु। उहाँले दुइटै आइडीमा हाल्नु। यो ड्रेस यो चाहिँ विदेशको चाहिँ होइन, यो नेपालकै हो, किनभने उहाँ नेपालीहरूसँगै कुरा गर्नुभएको छ। उहाँले स्टोरी पनि हाल्नुभएको रहेछ, त्यो स्टोरी समेत।
जुन कलमा जुन ड्रेसमा चाहिँ उसले चाहिँ त्यो हरकत गरिरहेको छ नि,
भिडियो हजुर,
त्यही ड्रेसको लुगा यो जस्तो भुटिनी जस्तो देखिरहेको छ ल हेर्ने।
एकचोटि पठाउनुहोस् त, यसो पठाउनु त।
मैले पठाएको छु र हल्का चाहिँ नेट चाहिँ।
ओहो, कस्तो कस्तो उहाँले त सक्दै यस्तो कस्तो बनाएर त रहेछ त, यो टाउकै फुटेको हो सर यो।
This is a very bad sir, राम्रो होइन यो।
यो उहाँ चाहिँ नेपाल हुनुहुन्छ कि विदेश हुनुहुन्छ त्यति पत्ता लगाउनु ल। यो एकदम यो कस्तो खालको फोटो रहेछ। तपाईँसँग म सम्पर्कमा रहन्छु सर है, फेसबुकमा म तपाईँसँग जोडिन्छु र उहाँसँग बुझ्नु, उहाँको नम्बर जसरी हो भने है, भाग्यले तपाईँलाई खोजिरहेछ भनिदिनु होला है।
ओके सर,
उहाँलाई फेरि त्यस्तो अत्याउने ओर्ने नगर्नु होला। मैले उहाँसँग त्यस्तो उहाँलाई थर्काउने, उहाँले किन यस्तो गर्नुभयो त्यो छैन, किनभने मान्छेले हो गल्ती गर्ने र मान्छेले नै हो यो गल्तीबाट सिक्ने पनि।
okay sir, okay sir.
उहाँले सायदै सिक्नुहुन्छ होला। उहाँलाई मैले भेटेर दुई चार शब्द भन्छु, त्यति हो है।